मुढा, चियर, कुसन, आसन जे व्यवस्था मिलाउनुहुन्छ आफ्नो सुविधाले नानीहरूको पछाडि बसिदिनुहोस्। त्यसो गर्दा नानीहरूलाई नेतृत्व दिन सुविधा हुन्छ। पवित्र पवित्र भूतस्य जकाम पुरे तच्छके। कल्पाज्यूलाई नानीको पछाडि बसिदिने अनुरोध गर्छु। तपाईँ आउनुहोस् न, एकछिन आज त्यसलाई छोडिदिनुहोस्। अथ स्वस्ति वाचनम्। ओम श्रीमन् महागणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः, उमामहेश्वराभ्यां नमः, वाणी देवताभ्यो नमः, ग्राम देवताभ्यो नमः, स्थान देवताभ्यो नमः, एतत् कर्मण प्रधान देवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः। सर्वकाराणि बालचन्द्र गजानन द्वादशी दानि नामानि यपट सन्ध्यादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। शुक्लां वरदं देव शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्याये सर्वविघ्नोपशान्तये। अभि मकर राशि स्थिते शनि, कुम्भ राशि स्थिते राहु, मीन राशि स्थिते देवगुरु एवं शुक्र। शेषेषु ग्रहेषु यथा स्थान स्थिते सत्सु एवं ग्रहगण विशेषण विशिष्टायं मुकुन्द, निरभ तथा च वेदान्त कुमाराणाम उपनयन संस्कार अधिकार प्राप्त्यर्थम आदौ कृतस्य अस्मिन् कर्मणि पूर्वोक्त दीपक। अच्छा, आफ्ना आफ्ना चेलाका अगाडि तिन तिन माउ गाई बाँधेका छन् नि होइन?
लोटा दिनु, त्यहाँ लोटा।
अब हामी अघि बढौँ पूजाको क्रममा। पवित्राभ्यो नमो नमः। तिनटी गाईकै हामीले पूजा गऱ्यौँ होइन? अब सर्वप्रथम आउनुहोस्, एउटी गाईमा त्रय कुमाराणाम मुकुन्द तथा च निरभ वेदान्त कुमाराणाम उपनयन संस्कार कर्मणि शास्त्रोक्त फल प्राप्त्यर्थम धीमहि तन्नो सुरभि प्रचोदयात्। ओम गवे नमः। एउटामा छोडी आउनुहोस्, दोस्रो गाईमा पूजन गर्दैछौँ फेरि। ओम नमो भगवते श्रीमतीभ्य सौरभेव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो। त्रय कुमाराणाम उपनयन संस्कार कर्मणि पूर्वोक्त त्रिगोत्रेभ्य कौशिक मौद्गल्य तथा च वशिष्ठेभ्य त्रिन गोदानन नमः। अच्छा, अब फेरि सङ्कल्प लिइदिनु, गुरुहरूले पुरा गाइड गरिदिनु, दया गरिदिनु होला, माफ गरेर। ओम अद्य कृतै तत् अद्य कुमाराणाम उपनयन संस्कार पूर्वकम वाशिष्ठी विवाह पद्धति विधिना आदौ उपनयन कर्म संस्कार अधिकार प्राप्त्यर्थम कालजनित दोष निवारणार्थम करिष्यमाण त्रिन गोदानान्त ओम गोमात्रे च विद्महे धेनुनन्दिनै च धीमहि तन्नो सुरभि। नबिर्ने खालको राख्ने भने पनि छन्, बिर्ने खालको राख्ने पनि छन्, मर्जी। लु प्रतिष्ठा तिनटामा पूजन गर्ने, तिनटै प्रतिष्ठा राखिदिनु त गुरु। ओम अद्य कृतै तत् त्रिन गोदान प्रतिष्ठार्थम पूर्व सुपूजितेभ्य स्वाहा। एक एकवटा दुनामा अक्षता ठिक पारिदिनुहोस् र भन्नुहोस् कि नानी हो मलाई टीका लगाइदियो भनेर। यहाँ राखिदिनु नि एकछिन।
ॐ नमो ब्रह्मण कृष्णाय गोविन्दाय नमो नमः।
हो, एकैचोटि दिनु हो गाडीमै। हो, ल तिनटै दिनु त फटाफट। ओ नानी आफ्ना आफ्ना नानीहरूलाई नजाऊ एकछिन अभिषेक गर्छौँ तिनटै गाईका। शान्तिर विषय हृदयवा शान्तिर ब्रह्म शान्तिर सर्वगुण शान्ति शान्तिरेवा शान्ति क्षमा शान्तिरेधि। अब दोस्रो पनि गरिदिउँ। ओम विश्वानि देव सवितुर दुरितानि पराशुभ जदो तन्ना शुभ। अब तेस्रो पनि गरौँ। नानीहरूले अब एकपटक मुकुन्दले अहम वेदारम्भ समावर्तन ग्रह अनुकूलता सिद्धिद्वारा श्री परमेश्वर प्रत्यर्थं कृतस्य पूर्वोक्त ग्रह मख करोणि ग्रह देवतानां पूजन जप पाठ पारायण कर्मणि तद्यथा ग्रह दोष निवारणार्थं संगते ज्ञानराज इन्द्रसेन सोमस्माकं ब्रह्मणानागुं राजा। ओम चन्द्रमंगलाभ्याम।
राजा।
ओम अब तेस्रोमा गयौँ। ओम अग्निर्मूर्धा दिवकको प्रजाय बागुं रेताको सिजनति पूर्वस्व भौम रामरिभ्याम नमः। चौथोको यात्रा शुभारम्भ गर्यौँ। ओम भूत बुद्ध्या स्वाग्ने प्रति जागृत इष्टपूर्ते श्रीजनामञ्च अत्युत्तरस्मिन् विश्वदेव यदमानस चसिदत। ओम पूर्वस्व भूतमन्त्रिकाभ्याम नमः। तदन्ते ओम भूर्भुवस्व ओम बृहस्पति राजुमध्वाज कृतवते सुब्रह्मण्यै चित्रम उपायम कृतस्य बृहस्पति यत्तुर्खन्ते ज्योतिर् बृहस्पति भूर्भुवस्व। ओम गुरुधानिकाभ्याम नमः। शुक्र आउनु, यताबाट आउनु। ग्रह पूजनको पीडा छ होइन? फेरि यिनीहरूको हातमा तिलानीको जल राखिदिनु, हात थाप्न लगाएर। अद्य पूर्वचारित सङ्कल्प संसिद्धिरस्तु। त्रय कुमाराणान उपनयन संस्कार कर्मणि आचमन गराइदिनु तीन बार। ओम अच्युताय नमः स्वाहा, ओम केशवाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा, ओम गोविन्दाय नमः, ओम हस्त प्रक्षालनम। अच्छा आयो नि होइन, यो विधि भयो। र यसदेखि पछाडि नानीहरूको हातमा शिर राखिदिनुहोस् त। पिताजीले त्यहाँदेखि फेरि प्रश्न गर्नुहुन्छ, पिताले भन्दै हुनुहुन्छ, यो बाबुले भन्ने हो। ओम ब्रह्मचर्य भत्वा साणस्य तत्त्वावे कार्पसस्य कौपिनम आदाय। हाम्रो संस्कार र संस्कृतिमा कि कौपिन भनेको लङ्गौटी अनि त्यसका साथी हो। हातको हथेली यस्तो व्यवस्था यसरी छोइदिनुहोस्। ओम इन्द्राय बृहस्पतिवास पर्यधावृतं तेन त्वा परिददाम्यसु दीर्घायु। छातीतिर सारिदिनु। ओम त्यो पनि गऱ्यौँ होइन हामीले व्रति पनि। अब फेरि सङ्कल्प लियौँ मेखलाको लागि। ओम इयं दुरतमिति मन्त्रस्य सङ्कल्प दिलाइदिने। इयं दुरति मन्त्रस्य वामदेव ऋषि प्रतिवसन्तं मेखला देवता मेखला बन्धने विनियोग। अच्छा, मेखला कमजोरी छ भने त्यसलाई बलशाली बनाउनुहोस्।
बलशाली छ।
यसो गरिदिनुहोस्। यहाँको हातमा भएका जनै एउटा दुनामा राखिदिनुहोस् तिनवटा। हरिगुरुजीका भएको जनै उक्त देवता स्रोत स्मार्त कर्म अनुष्ठान सिद्ध्यर्थम यज्ञोपवीत धारण पूर्वकम स्वं स्वं गुरु यज्ञोपवीत दाने विनियोग। अब यी चेलाहरूलाई आफ्ना आफ्ना गुरुलाई ती जनै दान दिन लाउँ। पहिला चाहिँ
यसरी पुरै दुई हात
दिबाट दियो।
परेन।
ओ यहाँ हेर्नु हो, त्यसरी दिनुहोस् त। दाहिनेपट्टि शिखा राखिदिनुहोस्। समयमा पुग्छ।
भयो जनै। भयो भयो।
हामी सबैको भएको
किन भएन त्यहाँ? भयो।
ओम यज्ञ पविताय नमः।
नमः।
अच्छा, अब हामी जनै धारण गर्ने पिता तुष्णं दत्त्वा मृगचर्म गृहीत्वा, मृगचर्म त आयो नि होइन?
अघि आयो आयो।
मृगचर्मको सन्दर्भ लिइदिनुहोस् त पहिला पिताले। अब जहाँ त्यो मृगचर्म धारण गराएको छ त्यसलाई छोडिदिनुहोस्। को मित्रस्य दरुणो बलियस्तेज यशस्विनास्तिरागुं समित्यम् अनाहनस्य वसनं दर्शन परिदं व्याधिनं दहेम। यसो अब यहाँ हेर्नुहोस् त। हो, यसो साथ दिनुहोस् त नानीहरूलाई। अच्छा, अब दण्ड, नानीहरूको दण्ड। यो मे होम यो मे दण्ड इति मन्त्र परमेश्वर विशिष्ट यजुस्थन्दो दण्डो देवता दण्ड ग्रहणे विनियोगः। जल छोडेर दुईटा हातले दण्ड पक्रेर दण्डलाई प्रार्थना गराउने। पठित्वा दक्षिण हस्तेन दण्डम गृह्णीयात्। दाहिने हातमा लिनु त अब लौरो। ओम फेरि पिताजीले सङ्कल्प लिइदिने, नानीको त दाहिने हातमा दण्ड छ, पानी नै दिनु। छोडे विनियोग, छोडिदिनुहोस्। हात दुई हात थाप्नुहोस् नानीका बाबाहरूले, अञ्जली बनाएर, अञ्जली बनाएर। अच्छा हरिजी त्यहाँ तिलानी गल्तीमा छोडौँ न, दुई काम हुन्छ। मन्त्र बोलौँ। यो भगवान सूर्यलाई अर्घ दिँदैछौँ ताकि यसको मन्त्रको उद्देश्य हुन्छ कि हाम्रा नानीहरूमा तेज तत्त्वको वृद्धि बनोस् भनेर। सुरु गऱ्यौँ होइन? ओम ओम द्वितीय वारम पुरये। अब फेरि जल दिनुहोस्। हामीलाई पानी भयो उहाँहरूले भनेपछि मात्रै मन्त्र बोल्ने। तृतीय वारम पुरये। ओम सूर्याय नमः, ओम नमः शिवाय। भगवान शङ्करलाई पनि अलिकति जलधारा गरेर आउनुहोस्। ओम सूर्याय नमः। नानीहरूले सूर्यको आराधना पनि गरे। आउनुहोस्, अब यी नानीहरूलाई हातमा तिलानीको जल दिनुहोस्। देब्रे हातमा डन्डा पक्राएर दाहिने हातमा। सर्वशत 100 वर्ष ती भगवान सूर्यको कृपाद्वारा मेरो दृष्टि शक्ति बनिरहोस्। जीवेमा सर्वदा शत सौ सौ वर्ष के गर्न सकौँ, बाँच्न सकौँ। यसरी नै सर्वदा शतम जे जस्ता सूर्यामा सर्वदा शतम मेरा कानहरूले सौ सौ वर्ष मलाई यसो आयुष्य तेज तत्त्व प्रदान गर्नुहोस् भनेर भगवान सूर्यको आराधना गरिन्छ। यो वैदिक मन्त्रको अर्थ यही हो। त्यसै गर्दाखेरि अब नानीहरूले भगवान सूर्यलाई अर्घ गर्छन्। आज एउटा संस्कारको दिन हो नि होइन, यसलाई प्रदान गर्ने एउटा समय हो। जसरी एउटा छोराहरू छुट्टिँदाखेरि व्यावहारिक रूपमा बन्डा प्रदान गरिन्छ भने आज आध्यात्मिक बन्डा दिने एउटा दिन हो। र आउनुहोस्, तपाईँहरू शब्दलाई मजाले ध्यान दिने। म समान व्रत गर्ने आजदेखि तिमीलाई म के गर्दैछु, अधिकार दिँदैछु। आउनुहोस्, अब दोस्रो कुरो के रहेछ मुनिहरूको भनाइ। ओम मम चित्त मनुचित्तम ते अस्तु। बाबु र छोराको सम्बन्ध त जन्मले भयो। यो दोस्रो शब्दमा यहाँ सङ्कल्प दिलाउँदैछ कि मम चित्तम ते अनुचित्तम अस्तु हुँदैन। आउनुहोस्, यो दोस्रो भयो। अब तेस्रोमा छ ओम। जुन कुरो परिवारमा दुई मत हुन्छ नि, अनेक मत हुन्छ नि, त्यहाँ विनाशको लक्षण हो। त्यसले गर्दाखेरि कि आफूले जाने पनि गर्दाखेरि यो तेस्रो शब्दमा भनिँदैछ कि मम वाचम एकमनाजुखस्व। हामी बाबु छोरा र परिवारको बिचमा एउटै वचन हुनेछ। छोराले बाबुलाई भन्दै हुनुहुन्छ अहम अलग अलग हुन्छ ल, पर्खिनुहोस् ल, म तिनै पटक भन्छु। अहम मुकुन्द अस्मि, अहम निरभ अस्मि, अहम वेदान्त अस्मि। किन अब पिताले भन्नुभयो, सामूहिक भन्नुहुन्छ पिताले ल फेरि हो। ओम कस्य ब्रह्मचर्य अत कुमारेण उच्चै स्वरेण। अरे नानीहरूले दिल खोलेर भन्नु अरे कि धार्मिक बाटो मेरा बाबाले मेरी आमाले देखाएको जुन संस्कार संस्कृति परेको जुन चर्य अथवा धार्मिक बाटोलाई नै हामी के गर्छौँ, स्वीकार गर्छौँ है। अब यसदेखि अतिरिक्त फेरि अब हामी मिलेर बाबु एवं छोराको बिचमा मिलेर सङ्कल्प लिन्छौँ। पानी सक्नु छु स्वस्थ छौ। अमुक सर्वम आफ्नो आफ्नो चेलालाई सम्बोधन गरेको छ संस्कृत शब्दमा। मुकुन्द अत्र अमुक स्थाने पूर्वोक्त कुमारस्य पिता भद्राञ्जली कुमारस्य हस्तं गृहीत्वा उत्थाय भूतिव्य परिरक्षाय प्रजापतिभ्यः। अच्छा, अब एकपटक नानीहरूलाई फेरि अब पण्डितजीहरूले जल दिनुहुन्छ, पिताजीले हातमा जल लिने त
मेरो काम हो, बाबाको काम हो, पढाउने खर्च गर्ने हो।
सुन्नु भने जल दिनु त तिलानीको जल सङ्कल्प लिन्छ एउटा। पृथिव्यां त्वं परिदधामि विश्वे देवे परिदधामि सर्वे वस्त्वाः भूतेभ्य परिदधामि यस्तै इति मन्त्र पठित कुमारं दद्यात्। तत ओम दोहोऱ्याऊ। ओम निउर अलिकति। ओम मनसः कामं कुतिं वाच सत्यमसि मयि। निउरिएर निउरो। अब यहाँ हजुरबा हुनुहुन्छ, त्यहाँ जाऊ। यहाँ हेर्नुहोस् त, अलिकति ध्यान दिनुहोस् त शब्दमा। यी नानीहरू तपाईँहरूसँग आशीर्वाद माग्न आउँदैछन्। यहाँ हेर्नु त। अब त्यहाँ उभ्याउने र सामूहिक प्रार्थना गराउने। आऊ यता नानीहरू, लु यज्ञ परिक्रमा गर, मन पर्यो भने हामीलाई पनि आशीर्वाद माग। आऊ यता। ओम स्वस्ति। आऊ यता वेदान्त। ओ घुमेर घुमेर त जान्छन् उसरी। अब छोटो हवनको विधि हुन्छ। अच्छा, अब स्वाहा फेरि जलिँदै हुनुहुन्छ। ओम माया साग्नि मन्त्र स वामदेव ऋषि अग्नि देवता आज्ञ होमे विनियोग। फेरि प्रार्थना हुन्छ। ओम माया साग्नि सस्तवित्वा मयासे अय वरुण सविता विष्णु विश्वदेव मरुत स्वर्ग देवता आज्ञ होमे विनियोग। फेरि प्रार्थना गर्नुहुन्छ। ओम एते शतम कल्पित जलिनुहुन्छ। ओम उदुतममिति समस्य उदुतमी मन्त्रस्य समस्य वरिषि पृष्ठपछन्द वरुण देवते आज्ञ होमे विनियोग। सुँगेर फ्याँक्नु भन्ने मान्यता छ, शब्दमा चाहिँ त्यस्तो छैन। खाएर छोडिदिने, आचमन गर्ने। हजुर हजुर, खायौँ नि, खानुभयो यहाँले पनि। हुन्छ अपोसान, नानीहरूले भन्छन् असानी। अच्छा, यहाँ बडा मिठो शब्द छ, पिताजीले भन्नु करवाणी। करवाणी भनेको तपाईँको सल्लाह, तपाईँको मार्गदर्शनलाई मान्नेछौँ। अब एउटा बडा मिठो कुरा आयो, नानीहरूलाई पुग्छ भने मात्रै भन्नु ल, म शब्द त भन्छु तर तपाईँहरू बडा मुठीको गुठीको कुरा चाहिँ अब के भन्ने, सुन्दैनन् अरे।
सुत्दैन अरे लु भनिदिनु।
ए ल,
दिउँसो राति सुत्दैन,
आज अब हामीले भनेर हुँदैन नि, उनीहरूलाई पो भन्न दिनुपर्छ मुखबाट। हरिओम, नानीहरू सुन्दैछौ? हाम्रा मुखले जबरजस्ती भन्दा भएन, उनीहरूलाई छोडिदिनुहोस्।
कहिले
ओम न सोपाम, यानि दिउँसो हामी सुत्दैनौँ होइन। आउन नानीहरूले ओम भो गुरु, ओम भो गुरु अभिवादय भन्नुको अर्थ यस्तो हो कि हे गुरु तपाईँलाई नमस्कार। उपमन्य गोत्रीय स्वम स्वम कुमार, आफ्नो आफ्नो नानीलाई भनिदियो ल। अनुराग तथा च मुकुन्द कुमार आयुष्मान भव सौम्य, आयुष्मान भव, आयुष्मान भव, आयुष्मान भव,
आयुष्मान भव।
आयुष्मान भव। अब फेरि नानीहरूलाई सङ्कल्प दिलाउँ त। हाम्रा व्रतबन्धमा मन्त्रदान लिने नानीहरू मन्त्र लिन तयार हो? अनुराग तयार। यसै गरी शङ्ख घण्ट नाद गरिदिने तयार? सिलो कवि मङ्गल गाउने आदि इत्यादि हामी हिजै तयार। शुभ लग्न ल्याउन सकिन्छ, शुभ लग्न ल्याउन सकिन्छ। शङ्ख घण्ट नाद गरिदिनेहरू सबै तयार। हिजो आज त फोटो खिच्ने पनि चलन छ, यहाँहरू तयार? यस ताली लगाइदिने यहाँहरू सबै तयार? शुभ लगन ल्याऊ, ल्याऊ, ल्याऊ। लगन भयो, लगन भयो, अलिक चिनी लगाइदिउँ न।
ओम केशवाय नमः। ओम माधवाय नमः।
हरिबोल। अब एउटा नानीलाई 5वटा काठका दाउराका टुक्रा र पापाचोडा घिउमा पहिला गोबरका पापाचोडा डल्ला बनाइदिनु, अनि त्यो घिउमा गोबर लगाएर दुनामा गोबरका डल्ला, घिउ र पापाचोडा साना साना काठका टुक्रा दाउरा व्यवस्था गरिदिने। ओम अङ्गानि आप्यायता मुखप्रस्य वाचो आप्यायता ओम नासिका छिद्रेण युगपत आप्यायता। सबै शरीर बलियो होस्, मुखमा हुनुपर्ने गुण होस्, कानमा हुनुपर्ने अमुक अमुक आफ्नो आफ्नो नाम कुमार। ओम आयुष्मान भव। हामी आशीर्वाद दिँदैछौँ ल। ओम आयुष्मान भव अनुराग वेदान्त तथा निरव स्वस्ति कल्याणम। ओम स्वस्ति स्वस्ति स्वस्ति।
भवान भिक्षां देहि।
भवान् भिक्षां देहि।
भिक्षा नै भिक्षाम।
भवान् भिक्षां देहि।
भवान भिक्षां।
भवान् भिक्षां देहि। भवान् भिक्षां देहि।
भवती भिक्षाम देहि, भवान भिक्षाम देहि, दुईटैलाई मिलाएर भिक्षाम देहि। हुँदैन। त्यसैले गर्दाखेरि भिक्षा दिँदाखेरि सर्वप्रथम माताको हातबाट अन्नपूर्ण महारानीको पूजन गरिदिनुहोस् त। त्यो पाथीमा फुलले शुभारम्भ गरौँ पूजन गर्न। भय गरी सौन्दर्य रत्नाकरी निर्भूता खिल घोर पावन करी प्रत्यक्ष माहेश्वरी प्रालेया फल वंश पावन करी काशीपुरी ईश्वरी भिक्षाम देई कृपा वनमन गरी माता अन्नपूर्णेश्वरी। मुक्ताहार मुक्ताहार विलम्बन मान विलम्ब भिक्षो भिक्षो दामोद करी काशी। र तपाईँहरूको इत्यादि नाम परमेष्टि अग्निर्देवता उष्णिक छन्द वेदारम्भे विनियोग। सुरु गरौँ ल, घिउ हवन गरिदिनु त हरिगुरु। ओम अन्तरिक्षाय स्वाहा, ओम वायवे स्वाहा, स्वाहा, ओम आयासाग्नि सतत्वाय ओम एतसत् परमे सहस्रं पाठ पिता ओम यागोनि तुषारहारधवलाय शुभ्रवस्त्रावृताय वीणवरदण्डमण्डितकराय श्वेतपद्मासनाय या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती। अच्छा, अब वेदारम्भ म मन्त्र के गरौँ? यहीँबाट भनौँ नानीहरू, त्यहीँबाट भन्ने। हरे ओम इन्द्राय भागम बिर्सिए मैले त प्रजापति
प्रजापति प्रजापति
र आयुष्मान ईशदमाधसगुंसो ध्रुव अस्मन् गोपतौ शातमभिभ्यजमानस्य वसोत्थाय। ओम सोम सोम गुरु देयु आवयव स्थापयाम गन्धाक्षत पुष्पै पूजामा पहिला गुरुले त्यहाँबाट धुपबाती गर्नुहुन्छ आफू बसेको ठाउँबाट। 8 पटक घुमाइदिनुहोस्, अभिषेक गरिदिनुहोस् ल। म मन्त्र पाठ गरेँ अष्टदिन्छु। ओम यो पैनको डाकाको त्यस्तो पवित्र चिजको बनाउनु। ओम जे अष्टतनकै प्रविष्ट गोयाम मनयस्मलो बीजहामी ज्योरो ज्योरो गृह्णामि। ओम उदन भ्रातृ मन्त्र प्रजापति सक्वरी छन्द सविता देवते सूर्य प्रस्थान विनियोग। अनुराग उठेर यसरी भगवान सूर्यको उपासना गर, जो सक्छौ जो अशक्तलाई छोडिदियो। ओम उदन भ्रान्ति सुण्डति मन्त्र प्रजापति सक्वरी सविता देव सूर्य वीक्षणे विनियोग। ओम अत्यन्त भ्रान्ति भ्रान्ति यथा भारत समानिधि शतः शमनिमा कुर्म विधनं गमय उत्तम भ्रान्ति सुब्रह्मरुत्तम सायमरुत्वात्। ओम देवेभ्यो नमो नमः। ओम अध्यायनिधि मन्त्र अथर्वण अनुसन्ध वन पितर देवता पितर विधि मन्त्र प्रजापति विधि सत पितर देवता पान्यावने जन विषयकै विनियोग। अच्छा, अलिकति अभिषेक गरिदिनुहोस् त तिलानीको जलले। ओम तच्चक्षुर्देवैतं पुरुषा शुक्रम चरणवसेवा सर्व सतम जीवेम सर्व सतम सूर्यम सर्व सतम प्रभुम सेवा सर्व सतम भय सति परिधान सेतुवस्त्रम। ओम अब यज्ञ पवित्र। अच्छा, यज्ञ समग्र प्रतिमन्त्र शुभ्रम यज्ञ पवित्रं परमस्तु तेज। ओम यज्ञ पवित्राय नमो नमः। गराइदिनुहोस्। आचमन तिनैजना नानीहरूलाई आचमन गराइदिनुहोस्। मन्त्र पनि अभ्यास गराउँ है, भोलिदेखि चेला रोक्न भ्याइँदैन नि यार। ओम अद्य पूर्वोच्चारित संकल्प संसिद्धिरस्तु। उपनयन गोत्राणाम त्रिन कुमाराणाम मुकुन्द निरभ वेदान्त कुमाराणाम उपनयन संस्कार कर्मणि तथा त शाश्वत फल प्राप्त्यर्थं वेदारम्भ गृहस्थाश्रमे समाज गत्य।
ओम श्रीकृष्णाय नमः। ओम कमलनाथाय नमः। ओम वासुदेवाय नमः। ओम सनातनाय नमः। वासुदेवात्मजाय नमः। ओम पुण्याय नमः। ओम लीलामानस विग्रहाय नमः। ओम श्रीवत्स कौस्तुभधराय नमः। ओम यशोदवल्लभाय नमः। ओम हरये नमः। ओम देवकीनंदनाय नमः। ओम श्रेषाय नमः। ओम नंदगोपप्रियात्मजाय नमः। ओम यमुना संहारिणे नमः। ओम बलभद्र प्रियानुजाय नमः। पूतना जीवितहराय नमः। सकटासुरभञ्जनाय नमः। नन्दव्रत जननन्दिने नमः। सच्चिदानन्दाय नमः। ओम शान्ति। ओम नवनीत विलिप्तांगाय नमः। पहिला व्यवस्था बलियो बनाउनुहोस्, अनि मात्रै दिमाग एकाग्र हुन्छ। ओम नवनीत नटाय नमः। ओम अनगाय नमः। ओम नवनीत नवहराय नमः। गोपीश्वराय योगिनाम पताय नमः। वत्सवटधराय नमः। ओम अनन्ताय नमः। धेनुकासुरमर्दनाय नमः। तृणीकृत तृणावर्ताय नमः। यमलार्जुन भञ्जनाय नमः। उत्ताल तालवेत्रे नमः। तमाल श्यामल कृताय नमः। गोप गोपीश्वराय नमः। ओम योगिने नमः। कोटिसूर्य समप्रभाय नमः। ओम इलापदाय नमः। परम ज्योतिषे नमः। यावतेन्द्राय नमः। यदुद्वहाय नमः। ओम वनमालिने नमः। पीतवाससे नमः। पारिजातपहाराय नमः। गोवर्धनधर्त्रे नमः। गोपालाय नमः। सर्वपालकाय नमः। अजाय नमः। निरञ्जनाय नमः। कामजनकाय नमः। पञ्चलोचनाय नमः। मधुमे नमः। मथुरानाथाय नमः। द्वारकानाथाय नमः। बलिने नमः। वृन्दावन संचारिणे नमः। तुलसीदाम भूषणाय नमः। समन्तकमणिहर्त्रे नमः। नर नारायणात्मकाय नमः। कृष्णाम्बधराय नमः। मायिने नमः। परमपुरुषाय नमः। मुष्टिकचाणूर मल्लयुक्त विशारदाय नमः। संसार वैरिणे नमः। कंसाराय नमः। कुमाराय नमः। नरकान्तकाय नमः। अनादि ब्रह्मचारिणे नमः। कृष्णदासन संकर्षणाय नमः। शिशुपालक्षेत्रे नमः। दुर्योधन कुलान्तकाय नमः। विदुरक्रूरवरदाय नमः। विसर्व प्रदर्शकाय नमः। सत्यवाचे नमः। सत्यसंकल्पाय नमः। जैने नमः। सुभद्राप्रभुदाय नमः। विष्णवे नमः। विष्णुमुक्तिप्रदाय नमः। जगद्गुरवे नमः। जगन्नाथाय नमः। वेणुनाथ विशारदाय नमः। परशुवासुर विध्वंसने नमः। बाणास करान्तकाय नमः। युधिष्ठिर प्रष्टिस्थात्रे नमः।
ब्रह्मा चन्द्रं समन्तो सर्वसहस्रातं लोकं पुण्यं प्रज्ञं यत्र सतीर्न विद्यते स्वाहा। अब अन्तिम आह्वान हुँदैछ, जति चरु छ एकीकृत गर्नुहोस्, जम्मा गर्नुहोस्। पूर्ण मुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम सर्वेभ्यो देवेभ्यो सर्वाभ्यो देवीभ्यो आवाहित स्थापित पूजित भवनाख्येन कर्मणा श्री अग्निवैश्वानर प्रियता ओम स्वाहा। अब तपाईँहरूले प्रार्थना गर्नुहुन्छ है, एकछिन हिँड्नु न त्यहाँबाट कोही पनि जो जो जानुहुन्छ स्थिति उभिनुपर्छ। अब परिक्रमा गर्नुहोस् फेरि। भो भो अग्नि महाशक्ति सर्वकर्म प्रसादन कर्मान्तरे ती सम्प्राप्तरे। भो भो अग्नि महाशक्ति सर्वकर्म प्रसाधन
सर्वकर्म प्रसादन
कर्मान्तरे सम्प्राप्ते
कर्मान्तरे
सान्निध्यं कुरु सर्वदा।
सान्निध्यं कुरु सर्वदा।
कर्मान्तरे सम्प्राप्ते सान्निध्यं कुरु सर्वदा।
सान्निध्यं कुरु सर्वदा।
ओम यज्ञाय नमः।
यज्ञाय नमः।
यज्ञनारायण भगवान की, हनुमान जी महाराज की, सद्गुरुदेव भगवान की। हर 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 महादेव शम्भो हर भक्तों का कल्याण कर। आउन सज्जनहरू, यसरी नै हामी खडा भएकै अवस्थामा अब आरतीतिर सन्मुख हुने। प्रजा बहुला करो तन भयो रेतो अस्वासुदत्त कदली गर्भसम्भूतं घनसार मनोहरं।
जय गणेश जय गणेश देवा।
माता गौरी पार्वती पिता महादेवा।
माता गौरी पार्वती पिता महादेवा।
एक दंत दयावंत चार भुजा धारे,
एकदंत दयावंत चार भुजाधारी।
माथे ऊपर तिलक सोहे मूस के सवारे।
माथे ऊपर जय गणेश जय गणेश देवा।
माता गौरी पार्वती पिता महादेवा।
माता गौरी पार्वती पिता महादेवा।
अंधे को आँख देत कोढ़िन को काया,
अंधन को आँख देता कोड़िन को काया।
बाझन को पुत्र देत निर्धन को माया।
राजन को पुत्र देता निर्धन को माया।
पूर्ण स्वाम शरण आए सफल की जसे।
पूर्ण करो गणपति देवा।
जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश देवा।
माता गौरी पार्वती,
पिता महादेवा।
माता गौरी पार्वती पिता महादेव। बोलो गणपति जी महाराज की
जय।
दूर करे।
ओम जय ओम जय जगदीश हरे।
मात पिता तुम मेरे, शरण गहूँ किसकी।
स्वामी शरण गहु मैं किसकी,
तुम बिन और न दूजा,
तुम बिना और न दूजा।
आस करो मैं किसकी।
ओम जय जगदीश हरे।
तुम पूर्ण परमात्मा, तुम अंतर्यामी,
स्वामी तुम
तुम सबके स्वामी।
ओम जय जगदीश हरे।
तुम करुणा के सागर, तुम पालन करता।
स्वामी तुम पालन करता,
मैं सेवक तुम स्वामी,
मैं सेवक तुम स्वामी।
करुण भरता।
ओम जय जगदीश हरे।
तुम हो एक अगोचर, सबके प्राणपति।
स्वामी सबके प्राणपति,
इस विध मिलो दयामया,
इस विध मिलो दयामय।
तुमको मैं तुमरे।
ओम जय
पकड़े हाथ उठाओ,
करुणा हाथ बढ़ाओ।
द्वार पड़ा तेरे।
ओम जय जगदीश हरे।
विषय विकार मिटाओ,
पाप हरो
देवा
स्वामी पाप हरो।
आओ। संतन हरि सेवा, तेरा तुझको आशा, पालन मेरा। ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। दास जनों
दास जनों के
बोलो भागवत भगवान की। मिली जुली गाओ कृष्ण कन्हैया को, मीरा हरैया को, मिली जुली गाओ आरती हरि को, मिली जुली गाओ। कंचन थाली कन्हैया को, मीरा हरैया को, कृष्ण कन्हैया को, मीरा हरैया को, मिली जुली गाओ आरती हरि को, मिली जुली गाओ आरती हरि को। मनमा प्रभु छन् सब रूपमा सजाउने, पितृदेवता की, नवग्रह देवता की, लक्ष्यवर्तिका की, यज्ञ नारायण भगवान की, अंधविश्वास भगवान की, बोलो हनुमान जी महाराज की। आज के आनंद के, श्रीमद् भागवत महापुराण के, सप्ताह ज्ञान यज्ञ के, बोलो हनुमान जी महाराज की, अपने अपने गुरु महाराज की, इष्ट देवता की, अल्लाह राधे रानी की जय। जय श्री राधे। ओम जलेन शीतलीकरण पुष्पदेवाभिवन्दनं यान ज्ञान पापानि जन्मान्तरकर्तानि
भगवाने पुष्पाञ्जलिं
पुष्पाञ्जलि सुखाय। अन्यथा शरणं नास्ति त्वमेव शरणं मम, तस्मात् कारुण्यभावेन क्षम्यतां जगदीश्वर। गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगता सुख सम्पत्ति। कृष्ण प्रभु कृष्ण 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 हरे हरे। ओम भाव मंत्र श्रद्धा पुष्पाञ्जलि समर्पयामि। बोलो यज्ञ नारायण भगवान की। समाधारिणी भक्ति समुदाय। अब हामी आरती एकजना पण्डितजीले उठाउनुहुन्छ, घुमाउनुहुन्छ, एकातिर भने अर्कातिर।